नमस्कार, होलीको शुभकामना। आज तपाईहरुलाई म एउटा भिडियो अलि फरक किसिमको देखाउँदैछु। स्वस्थकर तरिकाले स्वादिष्ट मासु कसरी पकाउने। हेर्नुहोस् मेरो यो स्पेशल मटन करीको रेसिपी।
सफा गरिसकेपछि अनि हामीले त्यसमा भएको बोसोहरू हटाउनुपर्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यो मासुमा कति बोसो छ सेतो, र यो बोसो झिकिएको मासु हो। त्यसैले मासुलाई राम्ररी हेरेर, अब जस्तै हामी यो बोसो यसमा धेरै छ, यो बोसोलाई हामीले काटेर फालिदिनुपर्छ। यदि यो बोसोलाई हामी पकायौँ भने यसमा भएको चिल्लो हामीलाई असर गर्न सक्छ। त्यसैले हामी यो यस्तो बोसो भएको मासुलाई हामी फाल्ने र मासु मात्रै हामी यहाँ युज गर्यो भने यो चाहिँ हेल्थको लागि एकदमै हेल्दी हुन्छ। मासु सफा गरेर राखिसकेपछि अब यसलाई पहिला मोलेर, मोल्नको लागि हामीलाई केही सामानहरू चाहिन्छ। त्यसमा दही, अब त्यो एमाउन्ट हेरेर दही, त्यसपछि बेसार, खुर्सानी, धनियाँ, जिरा, गरम मसला, मिट मसला, काश्मीरी मिर्च एभाइलेबल छ भने, अदुवाको पेस्ट, लसुनको पेस्ट र शुद्ध तोरीको तेल। यो सबै सामान भएपछि अनि हामी मोल्नको लागि रेडी गर्छौँ। अनि जति मसलाहरू छ त्यसको आधा हामी अहिले सुरुमै आधा जति अहिले युज गर्छौँ, अनि आधा चाहिँ हामीले मसला ग्रेभी बनाउने बेलामा आधा युज गर्छौँ। खुर्सानी हामीले के बुझ्नुपर्छ भने यो जुन मसला छ यसको सही प्रयोग हुनुपर्छ, अनुपात पनि सही हुनुपर्छ र मसलाले मुटुलाई अरू कुनै अङ्गहरूलाई त्यस्तो असर गर्दैन। धेरै मसला प्रयोग गरियो भने यसले चाहिँ ग्यास्ट्रिक बढाउन सक्छ। तर यो मसला चाहिँ स्वास्थ्यको लागि जति मानिसले बुझ्छ त्यो नराम्रो होइन। मसला चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हो। प्रत्येक मसलाको आफ्नै एउटा महत्त्व हुन्छ। यो सबै प्राकृतिक कुराहरू जति छ यो सबैको केही न केही न्युट्रिसनल भ्यालु हुन्छ, तर यसको सही मात्रामा प्रयोग गरियो भने स्वाद पनि राम्रो हुने र यसले चाहिँ हामीलाई शरीरलाई पनि हानि गर्दैन। यो अदुवा, लसुन सबैको धेरै नै न्युट्रिसनल भ्यालु छ। जब हामी यसको बारेमा पढ्छौँ अनि हामीलाई थाहा हुन्छ कि यो सबै कुराले कुनैले पाचनमा हेल्प गर्छ, कुनै कुराको रगतमा यसको पोजिटिभ इफेक्ट हुन्छ। यो सबै कुराहरू स्वास्थ्यको लागि राम्रो नै हो, तर यसको चाहिँ प्रयोग चाहिँ सही मात्रामा हुन जरुरी हुन्छ। सकेसम्म हामीले तेलको मात्रा र बोसोको मात्रालाई न्यूनीकरण गर्न प्रयास गर्नुपर्छ कि कति कम गर्न सकिन्छ। दही यसमा हाल्दाखेरि विशेष गरेर दहीलाई राम्ररी मिलाएर अनि दही हाल्नुपर्छ। त्यसपछि यसमा चाहिँ दहीको मेन रोल के हो भने यसले चाहिँ मासुको जुन कडापन हुन्छ त्यसलाई चाहिँ अलिकति सफ्टनेस र अलि डेलिसियस र जुसी बनाउन चाहिँ हेल्प गर्छ। मासु मोलेर रेडी भइसकेछ। अब यसलाई हामी 1 देखि 2 घन्टाको लागि छोडिदिनुपर्छ। अब मासुलाई ग्रेभी पकाउनको लागि हामीले सबभन्दा पहिला तेल हालिसकेपछि त्यसमा जिरा, सुक्खा खुर्सानी, तेजपात, दालचिनी, ठुलो इलायची, सानो इलायची, लौङ, जायपत्री, मरिच। त्यसपछि सबै मसलाहरूलाई एक ठाउँमा, जुन बाँकी मसलाहरू थियो त्यसलाई एक ठाउँमा मिसाएर राखेको, अदुवा लसुनको पेस्ट, ओइल, हरियो खुर्सानी, धनियाँ, टमाटर, प्याज र मोलेको मासु 2 घन्टा अगाडि हामीले प्रिपेयर गरेको। तेल तातिसकेपछि सबै मसलाहरू प्याजलाई राम्ररी अलि ब्राउन कलर हुने गरी भुट्नुपर्छ। यो लगभग 15 मिनटपछि अहिलेको यस्तो कलर चेन्ज भएको छ। अझ अनि केही बेर भुटेपछि अनि यसमा चाहिँ मासु हाल्नुपर्छ। स्वाद अनुसार नुन, कलर ब्राउन भएपछि अनि त्यसपछि मासु यसमा हालेर मासुलाई पानी निस्कन थालेपछि यो पुरै सुक्ने गरी यसलाई फ्राई गर्नुपर्छ। अनि यसलाई बिचबिचमा चलाउँदै फेरि छोप्दै। अब यो मासु हालेको लगभग 20 देखि 25 मिनट भयो। अब यसपछि हामी यसमा भएको बाँकी मसलाहरू हालिदिन्छु। मसला हालेर यसलाई फेरि बिचबिचमा छोपेर चलाउँदै लो हिटमा पकाउनुपर्छ। धेरै हिट दियो भने डढ्ने सम्भावना पनि हुन्छ। लगभग आधा घन्टा जति भयो यो मासु हालेर भुट्न थालेको। टमाटर पनि यसमा हामीले अघि पनि अलिकति हालेको थियौँ, बाँकी टमाटर अहिले हालिदियौँ। 35 मिनट जति भएको होला अहिलेसम्म फ्राई गर्दाखेरि। टाइम बित्दै जाँदा अलिक छिटो छिटो यसलाई चलाउनु पर्ने हुन्छ र हिट पनि कम गर्नुपर्छ। लगभग 45 मिनट फ्राई गरिसकेपछि अब यस्तो अवस्थामा छ मासु।
यो मटनलाई हामीले 5 सिटी लाएर लगभग 45 मिनट 50 मिनट भुटेर पानी हालेर सिटी लगाएपछि 5 सिटी लगाएपछि यस्तो छ अहिले कलर यसको। केसर हालेर अब हामी यसमा मासुमा मिलाइदिन्छौँ।